नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। सो अहिलेको कलेक्टिभ एनर्जी चाहिँ एकदमै होपलेस फिल गरिरहेको छ। एनर्जिजहरू एकदमै धेरै केओटिक छ एन्ड एकदमै धेरै सेल्फ डाउट, एकदमै धेरै इन्सिक्योरिटिज, पास्ट पेन, पास्ट ट्रमाजहरू चाहिँ सर्फेसमा आइरहेको हुनसक्छ। जुन घाउहरू तपाईहरुले हिल गरिसक्नु भएको छ त्यो सब घाउहरू पनि अहिले इमर्ज भइरहेको हुनसक्छ। ओके, सो अगेन एकदमै केओटिक एनर्जी छ। सो let's see युनिभर्सले तपाईलाई के गाइडेन्स, के होप दिन चाहिरहेको छ अहिले, किनभने धेरैजना चाहिँ आफ्नो जर्नीलाई लिएर एकदमै टायर्ड, एकदमै होपलेस फिल गरिराख्नु भएको छ। सो let's see, एकैछिनको लागि आफ्नो आँखा बन्द गर्नुहोस्। गड, युनिभर्स, तपाईँ जसलाई पनि मान्नुहुन्छ एकैछिन उहाँसँग कनेक्ट गर्नुहोस् एन्ड रिडिङ स्टार्ट गरौँ। यदि तपाईँहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरूलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मेरो इन्स्टाग्राममा मलाई डिएम गरिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। Okay, 1 2 3 on the timer. So तपाईहरुले एकदमै धेरै एन्जल नम्बर, साइन, सिन्क्रोनिसिटिजहरू देखिराख्नु भएको हुनसक्छ। सो कुराहरू अलिकति स्ट्याग्नेन्ट भए पनि तपाईहरुको लाइफमा चेन्जेस चाहिँ भइरहेको छ पोजिटिभ वेमा। तपाईहरुको लाइफ एक्सेलरेट, तपाईहरुको लाइफ अगाडि चाहिँ बढिरहेको छ। ओके, वर्ल्ड कार्ड आइरहेको छ। ओके, सो तपाईहरुले चाहिँ एउटा एकदमै टफ साइकल क्लोज आउट गरिराख्नु भएको छ एन्ड तपाईहरु रेडी हुनुहुन्छ अब एउटा नयाँ रियालिटीमा स्टेप इन गर्नको लागि। त्यसैले अहिले तपाईहरुको फेथ, तपाईहरुको बिलिफ, तपाईहरुको ट्रस्ट एकदमै टेस्ट भइरहेको छ। एन्ड धेरैजनाको लागि चाहिँ पास्ट पर्सनहरू आएर तपाईहरुलाई टेस्ट गरिराख्नु भएको हुनसक्छ। ओके, कति सिचुएसनहरूले तपाईहरुलाई ट्रिगर गरिराखेको हुनसक्छ। That is for a reason. Okay, किनभने अगेन एकदमै टफ साइकल्सहरू तपाईहरुले रिलिज गरिराख्नु भएको छ, क्लोज आउट गरिराख्नु भएको छ, एकदमै इन्टेन्स हिलिङ चलिरहेको छ तपाईहरुको। बट जस्ट आफूलाई रिमाइन्ड गर्नुहोस् कि जुन पनि फेजमा तपाईहरु हुनुहुन्छ, यदि नराम्रो फेज हो, किनभने अभियसली नराम्रो फेज, डार्क फेज नै चलिरहेको छ अहिले, जस्ट नो कि यो टेम्परेरी फेज मात्रै हो। ओके, सो आफ्नो भिजन, आफ्नो गोलमा, आफ्नो डिजायर्सहरूमा चाहिँ इन्ट्याक्ट राख्नुहोस् एन्ड आफ्नो इनर वर्ल्डको चाहिँ ख्याल राख्नुहोस्, आफ्नो इमोसन्स, आफ्नो थट्सको चाहिँ ख्याल राख्नुहोस्। किनभने तपाईहरू यदि नयाँ च्याप्टरमा स्टेप इन गरिराख्नु भएको छ भने पहिला ओल्ड च्याप्टर क्लोज आउट हुनु पर्यो एन्ड अहिले त्यही नै भइरहेको छ। ओके, एन्ड त्यो ओल्ड च्याप्टरसँग तपाईको बिलिफ्सहरू, ओके, तपाईको थट्सहरू, तपाईहरूको इमोसन्सहरू पनि अहिले चाहिँ क्लोज आउट भइरहेको छ। त्यसैले सकेसम्म तपाईहरूको रियालिटी अहिले जस्तो भए पनि होप लुज नगर्नुहोस्, फेथ लुज नगर्नुहोस् एन्ड त्यो बिलिफ राख्नुहोस् कि यो सब टेस्ट मात्रै हो। ओके, यो सब एउटा नराम्रो सपना मात्रै हो। एन्ड थट्स, इमोसन्सको ख्याल राख्नुहोस्, जे एक्सपिरियन्स गर्न चाहनुहुन्छ त्यसमा फोकस गर्नुहोस् एन्ड आफ्नो टाइमिङमा चाहिँ बिलिभ गर्नुहोस्, किनभने डिभाइन टाइमिङ र डिभाइन प्लान तपाईहरूको लाइफमा एकदमै धेरै इम्पोर्टेन्ट देखिरहेको छु। एन्ड जुन तपाईहरूको डेस्टिनी छ, जुन तपाईहरूको पर्पस छ, त्यो एकदमै ठुलो छ। त्यसैले तपाईहरूको लाइफ कहिले पनि नर्मल रहेको छैन। ओके, नर्मल मान्छेहरूभन्दा तपाईहरूले एकदमै धेरै स्ट्रगल्स, एकदमै धेरै च्यालेन्जेसहरू फेस गर्नुभएको छ एन्ड तपाईहरूलाई most part of the life तपाईहरू एकदमै धेरै अनलकी हुनुहुन्छ। केही पनि तपाईहरूको हिसाबले हुँदैन, हरेक प्रेयर, हरेक विस आन्सर हुँदैन जस्तो लाग्न सक्छ। बट आफूलाई चाहिँ पावरफुल मान्नुहोस्, आफूलाई चाहिँ युनिभर्सले, भगवानले चुज गरेको जसरी हेर्नुहोस्, किनभने जुन तपाईहरूको डेस्टिनी छ त्यो एकदमै ठुलो छ।
ओके, जुन तपाईहरुको रिवार्ड्स छ, ब्लेसिङ्सहरु छ, जुन सक्सेस तपाईहरुले अचिभ गर्नुहुन्छ त्यो तपाईहरु भन्दा पनि ठूलो छ। जुन तपाईको पर्पस छ त्यो तपाईहरु भन्दा पनि ठूलो छ। सो आफ्नो च्यालेन्जेस एन्ड आफ्नो प्रब्लम्सलाई धेरै इम्पोर्टेन्स नदिनुस्, धेरै फोकस त्यसमा नगर्नुस्, किनभने टेम्पररी मात्रै हो, एउटा टेस्ट मात्रै हो। एन्ड तपाईको जुन इनर स्ट्रेन्थ छ, तपाई एज अ पर्सन जो हुनुहुन्छ, तपाईको च्यालेन्जेस तपाईको अब्स्टिकल्सहरू भन्दा पनि ठुलो हुन्छ। एन्ड यो डिफिकल्ट टाइम्सहरूले चाहिँ तपाईलाई प्रिपेयर गराइरहेको छ जुन अमाउन्ट अफ अबन्डेन्स तपाईहरुको लाइफमा आइरहेको छ त्यसलाई ह्यान्डल गर्नको लागि। एन्ड जे पनि भइरहेको छ त्यो डिभाइन प्लानको अनुसार नै भइरहेको छ, त्यसैले युनिभर्स भगवानलाई चाहिँ ट्रस्ट गर्नुस्। एन्ड उहाँहरूले तपाईहरुलाई एकदमै गाइड, एकदमै प्रोटेक्ट, एकदमै सपोर्ट पनि गरिराख्नु भएको छ। त्यसैले तपाईहरुले साइन्स, एन्जल नम्बर, सिन्क्रोनिसिटिजहरू देखिराख्नु भएको छ। इनफ्याक्ट जुन रिडिङ तपाईहरुले अहिले हेरिराख्नु भएको छ त्यो पनि कोइन्सिडेन्स चाहिँ होइन, ओके, किनभने लाखौं करोडौं मान्छे हुन्छ यो दुनियाँमा, तर हरेक ट्यारोटसँग कनेक्ट गर्दैन, हरेक स्पिरिचुअलिटीसँग कनेक्ट गर्दैन, हरेकले यति धेरै गाइडेन्स पाउँदैन। तपाईहरुले पाइराख्नु भएको छ for a reason. Wow, Queen of Wands र पेज अफ कप्स। तपाईहरुलाई आइडिया छैन तपाईहरु कति पावरफुल हुनुहुन्छ, तपाईहरुले लिटरली म्याजिक क्रिएट गर्न सक्नुहुन्छ भनेर। एन्ड the reason why तपाईहरुको सेल्फ वर्थ चाहिँ यति धेरै लो छ, किनभने पास्टमा तपाईहरुले धेरै इमच्योर मान्छेहरूसँग इन्टरेक्ट गर्नुभएको छ। तपाईहरुको फ्रेन्डसिप्स, तपाईहरुको रिलेसनसिप्स एकदमै धेरै इमच्योर मान्छेहरू, जुन मान्छेहरूले तपाईको लाइट डिम गर्न खोज्यो, जुन मान्छेहरू तपाईहरुको लाइटबाट ट्रिगर भयो, ओके, जुन मान्छेहरूले तपाईको वर्थ क्वेसन गर्यो, त्यो सब मान्छेहरूसँग तपाईहरुको इन्टरेक्सन भएको छ, तपाईहरुको लेसन्स रहेको छ, जस कारणले गर्दाखेरि तपाईहरुले एकदमै आफ्नो लाइटलाई डिम गर्दै आउनु भएको छ। तर अगेन त्यो च्याप्टर तपाईहरुको लाइफमा एन्ड भइरहेको छ। अब टाइम हो तपाईहरुलाई आफ्नो पावरमा स्टेप इन गर्नको लागि। एन्ड अल्सो तपाईहरुको एकदमै धेरै चाइल्डहुड पेन, एकदमै धेरै चाइल्डहुड ट्रमाहरू रहेको छ, जसले चाहिँ तपाईहरुको सेल्फ वर्थ, तपाईहरुले जसरी अरूहरूलाई अट्र्याक्ट गर्नुहुन्छ त्यो एकदमै तपाईहरुको अफेक्ट भएको छ। तर त्यो म्याजिक, त्यो लभ तपाईहरुको लाइफमा वापस आइरहेको छ थ्रु तपाईहरुको आफ्नै पावर। ओके, त्यसैले अहिले युनिभर्सले चाहिँ तपाईहरुलाई एक्लै राखिरहेको छ, आइसोलेटेड राखिरहेको छ। तपाईहरुको धेरै फ्रेन्डसिपहरू फल अपार्ट भइरहेको हुनसक्छ, डिभोर्स भइरहेको हुनसक्छ, रिलेसनसिप्सहरू एन्ड भइरहेको हुनसक्छ, फाइनेन्सियल क्राइसिस, एन्ड तपाईहरुले केही मात्रै चाहिँ फेस गरिराख्नु भएको छैन अहिले। ओके, तर त्यो सब तपाईहरुलाई पनिस गर्नको लागि होइन कि तपाईहरुलाई प्रिपेयर गर्नको लागि, तपाईहरुलाई आफ्नो पावरमा रिलाइ गर्नको लागि, तपाईहरुलाई त्यो भर्जन बनाउनको लागि जुन भर्जनले चाहिँ अगेन जुन अमाउन्ट अफ सक्सेस, जुन अमाउन्ट अफ वेल्थ, जुन अमाउन्ट अफ लभ, जुन अमाउन्ट अफ फ्रेन्डसिप आइरहेको छ तपाईहरुको लाइफमा, त्यो सब ह्यान्डल गर्नको लागि चाहिँ अहिले तपाईहरुको लाइफमा च्यालेन्जेसहरू आइरहेको छ। किनभने अब त्यो टाइम गयो जब तपाईहरुले एकदमै स्मल खेल्नुहुन्थ्यो, ओके, जब तपाईहरुले आफ्नो वर्थ कम्प्रोमाइज गर्नुहुन्थ्यो, अरूहरूलाई ह्याप्पी राख्नको लागि तपाईहरुले आफूलाई नेग्लेक्ट गर्नुहुन्थ्यो, त्यो टाइम अब सिद्धिसक्यो तपाईहरुको लाइफमा। तपाईहरुको अहिले स्पिरिचुअल अवेकनिङ चलिरहेको छ। एन्ड अगेन है, युनिभर्सको सपोर्ट सधैँ तपाईहरुको साथ छ एन्ड युनिभर्सले तपाईलाई एक्लै चाहिँ छोडिरहेको छैन। ओके, युनिभर्सले तपाईलाई हरेक स्टेप, हरेक पाथमा गाइड गरिरहेको छ, तपाईहरुलाई स्ट्रेन्थ दिइरहेको छ एन्ड अल्सो तपाईहरुलाई रिमाइन्ड गराइरहेको छ कि तपाईहरु कति चाहिँ स्ट्रङ हुनुहुन्छ भनेर। ओके, यदि तपाईहरुलाई लागिरहेको छ तपाईहरुले अहिलेको टफ सिचुएसन ह्यान्डल गर्न सक्नु हुँदैन भने एकचोटि पास्टमा फर्केर हेर्नुहोस् एन्ड तपाईँहरूले कति चाहिँ टफ सिचुएसनहरूबाट तपाईँहरू निक्लिनु भएको छ, कसरी ह्यान्डल गर्नुभएको छ, त्यसलाई एकचोटि हेर्नुहोस् एन्ड आफ्नो स्ट्रेन्थ बुझ्नुहोस्। किनभने तपाईँहरूलाई जति लाग्छ तपाईँहरू स्ट्रङ हुनुहुन्छ, तपाईँहरू पावरफुल हुनुहुन्छ, त्योभन्दा 100 गुणा बढी नै तपाईँहरू स्ट्रङ र पावरफुल हुनुहुन्छ। एन्ड तपाईँहरूको लाइफमा जे पनि प्रब्लम्स आएको थियो पास्टमा, ओके, पास्टमा तपाईँहरूले जे पनि च्यालेन्जेस, जे पनि अब्स्टिकल्स, जे पनि हार्डसिप्सहरू फेस गर्नुभएको छ, त्यो चाहिँ तपाईँहरूको प्रिपेरेसन थियो अहिलेको तपाईँहरूको जर्नीको लागि, तपाईँहरूलाई रिमाइन्ड गर्नको लागि तपाईँहरू कति चाहिँ स्ट्रङ हुनुहुन्छ, कति चाहिँ रेजिलियन्ट हुनुहुन्छ भनेर। किनभने जति पनि हार्डसिप्सहरू तपाईँहरूले एक्सपिरियन्स गर्नुभएको छ, डेफिनेटली हार्ड थियो, अनफेयर थियो, म मान्छु। हरेक सिचुएसनले तपाईँहरूलाई ग्रो गराउँदैन, कुनै कुनै सिचुएसनहरू जस्ट प्लेन एन्ड अनफेयर हुन्छ, but at the same time त्यो सिचुएसनले तपाईँहरूलाई स्ट्रङ पारेको छ भन्दा पनि तपाईँहरू आफै नै एकदमै स्ट्रङ र रिजिलियन्ट हुनुहुन्छ। एन्ड तपाईँहरूको जे पनि हार्डवर्क छ, तपाईँहरूले जति पनि सेक्रिफाइसेसहरू, हार्डसिप्सहरू फेस गर्नुभएको छ, त्यो सब वेस्टमा गएको छैन। युनिभर्सले तपाईँहरूको काइन्ड हार्ट, तपाईँहरूको प्योर हार्ट, तपाईँको सेक्रिफाइसेस चाहिँ देखेको छ एन्ड त्यसको लागि तपाईँहरू रिवार्डेड पनि हुनुहुन्छ। सो अहिले चाहिँ फुल एक्सेप्ट गर्नुहोस् आफूलाई, ओके, किनभने अहिले तपाईँको जर्नी भनेकै सेल्फ लभ, सेल्फ रिलायन्सलाई लिएर हो, आफ्नो पावरमा आउनको लागि हो। ओ my God, okay, अब के नै भनौँ अगेन है, तपाईँहरूको फेथ, तपाईँहरूको होप अहिले एकदमै टेस्ट भइरहेको छ। त्यो होप, त्यो फेथलाई लुज नगर्नुहोस्। तपाईँहरूको डिपेस्ट विसेस, डिपेस्ट डिजायर्स त्यो सब फुलफिल भइरहेको छ, तपाईँहरूको प्रेयर्स आन्सर भइरहेको छ। एन्ड तपाईँहरूलाई कहिले कहिले त्यस्तो नलाग्न सक्छ, हरेक कुरा एकदमै अपोजिट भइरहेको जस्तो, जे मागिराख्नु भएको छ त्योभन्दा उल्टो भइरहेको जस्तो लाग्न सक्छ, बट तपाईँहरू राइट पाथमा हुनुहुन्छ। एन्ड अहिले तपाईँहरूको लाइफमा जति पनि ट्विस्ट एन्ड टर्न्स आइरहेको छ, त्यो सबले चाहिँ तपाईँहरूलाई तपाईँहरूको ड्रिम लाइफतर्फ नै लगिरहेको छ, गाइड गरिरहेको छ। एन्ड अल्सो तपाईँहरूको एउटा एकदमै ठुलो विस लभ लाइफमा चाहिँ पुरा भइरहेको छ, किनभने तपाईँहरूको लाइफमा तपाईँहरूको ट्रु लभ, तपाईँहरूको divine counterpart, queen of wands र किङ अफ वान्स आइराख्नु भएको छ। एन्ड उहाँले चाहिँ तपाईँको स्ट्यान्डर्ड्सहरू म्याच गर्नुहुन्छ। ओके, तपाईँले आफूलाई उहाँको अगाडि प्रुभ गर्नु पर्दैन एन्ड तपाईँले केही कुरामा पनि कम्प्रोमाइज गर्नु पर्दैन। तपाईँको जे पनि स्ट्यान्डर्ड्स छ त्यही स्ट्यान्डर्ड्स अनुसार उहाँले तपाईँको स्ट्यान्डर्ड्सलाई मिट गर्नुहुन्छ एन्ड तपाईँहरू दुवैजना सेम पेजमा भइरहेको देखिरहेको छु। तपाईँहरूको जर्नी पनि एकदमै सिमिलर, तपाईँहरूले जे हार्डसिप्सहरू फेस गर्नुभएको छ त्यो पनि तपाईँहरूको एकदमै सिमिलर रहेको हुनसक्छ। एन्ड तपाईँहरूको जे पनि ड्रिम्स छ, जे पनि विसेस छ, ओके, जे पनि मोरल्स छ, जे पनि एथिक्सहरू छ, त्यो सब पनि एकदमै अलाइन भइरहेको देखिरहेको छु। ओके, तपाईँहरू दुवैजना सेम पेजमा हुनुहुन्छ एन्ड तपाईँहरूको एकदमै सोल कनेक्सन, सोल टाई देखिरहेको छु। सो तपाईँहरूको युनियन चाहिँ तपाईँहरूको ट्रु लभ, तपाईँहरूको सोलमेट, तपाईँहरूको ट्विन फ्लेमसँग भइरहेको छ। एन्ड तपाईँहरू दुवैजना जो हुनुहुन्छ त्यो तपाईँहरू दुवैजना एकदमै पावर कपल पनि हुनुहुन्छ। तपाईँ आफै पनि आफ्नो करियरमा, ओके, जे पनि तपाईँ गरिराख्नु भएको छ, गर्न खोजिराख्नु भएको छ, त्यसमा तपाईँहरू एकदमै धेरै सक्सेसफुल हुनुहुन्छ। एन्ड तपाईँको पर्सन पनि उहाँको जे काम छ, उहाँको जे करियर छ, त्यसमा उहाँ पनि एकदमै सक्सेसफुल देखिरहेको छु। सो तपाईँहरू दुवैजना आफ्नो आफ्नो फिल्डमा एकदमै धेरै सक्सेसफुल एन्ड सँगै तपाईँहरू दुवैजना चाहिँ पावर कपल हुनुहुन्छ। एन्ड तपाईँहरू दुवैजनाको चाहिँ सँगै एउटा मिसन पनि देखिरहेको छु। ओके, सो त्यो मिसन चाहिँ जे पनि हुनसक्छ।
सो मेबी तपाईँहरूले एउटा बिजनेस स्टार्ट गर्नुहुन्छ या त तपाईँहरूले अरू लस्ट सोल्सहरूलाई गाइड गर्नुहुन्छ, मेबी तपाईँहरूले अरूहरूलाई इन्सपायर गर्नुहुन्छ लभ के हो भनेर। सो केही न केही मिसन छ तपाईँहरू दुवैजनाको सँगै। ओके, हरेक कुरा तपाईँहरूलाई फल अपार्ट भइरहेको लागिरहेको हुनसक्छ, डिस्ट्रक्ट भइरहेको जस्तो लागिरहेको हुनसक्छ, तर अहिले तपाईँहरूको लाइफबाट जे पनि हटिरहेको छ, ट्रस्ट कि तपाईँहरूले जे पनि लुज गर्नुभएको छ त्योभन्दा बढी तपाईँहरूले पाउनुहुन्छ। एन्ड कुनै कुनै केसमा चाहिँ डिफ्रेन्ट हुनसक्छ। अब यदि तपाईँहरूले लाइक आफ्नो फ्यामिली मेम्बर लुज गर्नुभएको छ भने त्यो छुट्टै ग्रिफ हो, त्यसको लागि म केही पनि भन्न चाहदिनँ। ओके, बट अब जब लुज गर्नुभएको छ, रिलेसनसिप लुज गर्नुभएको छ, फ्रेन्डसिप लुज गर्नुभएको छ भने त्योभन्दा 10 गुणा बढी चाहिँ तपाईँहरूले पाउनुहुन्छ। एन्ड जे पनि रिलिज भइरहेको छ त्यो तपाईँको लागि ठिक थिएन। ओके, त्यो एकदमै एउटा फल्स फाउन्डेसनमा, तपाईँको डरमा, तपाईँको इन्सिक्योरिटीमा बिल्ड भएको कुराहरू थियो। त्यो सब चाहिँ फल अपार्ट भइरहेको छ। एन्ड तपाईँको लाइफमा भिक्ट्री आइरहेको छ, तपाईँको लाइफमा अगेन सक्सेस आइरहेको छ। एन्ड अब तपाईँहरूले कसैको लागि पनि लाइक तपाईँहरूले कसैलाई पनि चेज गर्नु पर्दैन, किनभने तपाईँहरूले आफै लाइक हरेक कुरा अट्र्याक्ट गर्नुहुन्छ। ओके, चाहे त्यो सक्सेस होस्, पैसा होस्, मान्छे होस्, रिलेसनसिप होस्, फ्रेन्डसिप होस्। मैले भनिहालेँ नि, तपाईँहरूको जुन मिसन छ, तपाईँहरूको जुन पर्पस छ, त्यो चाहिँ तपाईँहरूभन्दा पनि ठुलो छ। तपाईँहरूको प्रब्लम्सहरू, च्यालेन्जेसहरूभन्दा पनि एकदमै धेरै ठुलो छ। एन्ड यदि तपाईँहरूलाई अहिले तपाईँहरूको पर्पस थाहा छैन, के के गर्ने थाहा छैन भने पनि चिन्ता नगर्नुहोस्। थाहा छैन भने पनि अहिले थाहा छैन, अब थाहा छैन भने थाहा छैन। ओके, जब टाइम हुन्छ तब तपाईँहरूले थाहा पाउनुहुन्छ, किनभने अगेन तपाईँहरूको जुन जर्नी छ त्यो चाहिँ ओभरअल नै एकदमै डिभाइनली गाइडेड देखिरहेको छु। ओके, सो जब तपाईँहरू रेडी हुनुहुन्छ तब तपाईँहरूले थाहा पाउनुहुन्छ, यदि अहिलेसम्म तपाईँहरूलाई थाहा छैन भने चाहिँ। सो युनिभर्सले तपाईँहरूलाई अहिले एक्लै राखिरहेको छ, आइसोलेटेड राखिरहेको छ फर अ रिजन। ओके, तपाईँहरूको हिलिङ गर्नको लागि, तपाईँहरूको इनर वर्क गर्नको लागि। एन्ड जे पनि आन्सर्सहरू छ त्यो तपाईँभित्र नै छ। त्यो तपाईँहरूले अरूहरूबाट खोजेर होइन कि आफैभित्र खोजेर, आफ्नै सोललाई सोधेर तपाईँहरूले पाउनुहुन्छ। सो गाइडेन्स चाहिँ के छ भन्दाखेरि सकेसम्म प्रेजेन्ट मोमेन्टमा बस्ने कोसिस गर्नुहोस्। ओके, जे कुराहरू भएको छैन, जे डरहरू छ त्यो ओभरथिङ्क गरी गरी आफ्नो प्रेजेन्ट मोमेन्टलाई पनि नबिगार्नुहोस्, किनभने जति पनि गलत हुनु थियो त्यो भइसक्यो। एन्ड आफ्नो च्यालेन्जेसहरूलाई चाहिँ च्यालेन्जेस जसरी नहेर्नुहोस्, बट एउटा स्टेपिङ स्टोन जसरी हेर्नुहोस्। तपाईँहरूको लाइक ड्रिम लाइफ, ड्रिम रियालिटीसम्म पुग्नको लागि। सो अहिले तपाईँहरूलाई युनिभर्सले चाहिँ आफ्नो लाइफमा ब्यालेन्स क्रिएट गर्नुहोस्, हार्मोनी क्रिएट गर्नुहोस्। ओके, आफूलाई अगाडि राख्नुहोस्, आफ्नो हेल्थको ख्याल राख्नुहोस्, आफ्नो थट्सहरूको ख्याल राख्नुहोस् एन्ड फ्युचरलाई लिएर धेरै चिन्ता नगर्नुहोस्। फ्युचर तपाईँहरूको प्रोटेक्टेड छ, फ्युचर तपाईँहरूको सेफ छ, फ्युचर तपाईँहरूको एकदमै राम्रो छ। त्यही भएर नै तपाईँहरूको अहिले हिलिङ चलिरहेको छ। ओके, एन्ड यदि तपाईँहरू अझै पनि कुनै फ्रेन्डसिपमा, कुनै फ्यामिली डाइनामिकमा या त कुनै रिलेसनसिपमा हुनुहुन्छ जहाँ चाहिँ कुराहरू इक्वल छैन, ओके, जहाँ चाहिँ तपाईँहरू ड्रेन्ड फिल गरिराख्नु भएको छ, त्यो सबबाट निक्लिनुहोस्। यदि तपाईँहरूले निक्लिनु भएन भने पनि युनिभर्सले चाहिँ तपाईँहरूको लाइफबाट निकालिदिन्छ, किनभने तपाईँहरूको नेक्स्ट च्याप्टरमा चाहिँ जुन मान्छे, जुन सिचुएसन तपाईँहरूको लागि ठिक छैन, त्यो मान्छे, त्यो सिचुएसन, त्यो ह्याबिट्सहरू, त्यो प्याटर्न्सहरू, त्यो थिङ्किङहरू अलाउड छैन। जे भइसक्यो त्यो गइ, I mean जे भइसक्यो, जे गइसक्यो त्यसमा फोकस गरेर अब धेरै आफूलाई ड्रेन नगर्नुहोस्, एक्सेप्ट गर्नुहोस् एन्ड बिस्तारै बिस्तारै भए पनि सानो सानो स्टेप्स लिएर भए पनि एक्सन लिनुहोस्, किनभने हरेक कुरा तपाईँहरूको लाइफमा फिट इन त हुन्छ। ओके, तपाईँहरूले आफ्नो ड्रिम लाइफ पाउनुहुन्छ, ड्रिम रियालिटी त पाउनुहुन्छ, तर युनिभर्सले तपाईँलाई गाइड मात्रै गर्न सक्छ, किनभने त्यो एक्सन तपाईँले आफै नै लिनुपर्छ। ओके, आफैमा तपाईँले रिलाइ गर्नुपर्छ। त्यो सोचेर मात्रै, होप गरेर मात्रै हुनेवाला कुरा होइन। युनिभर्सले तपाईँलाई गाइड गरिरहेको छ, सपोर्ट गरिरहेको छ, तर एक्सन तपाईँले आफै नै लिनुपर्छ। सिचुएसन चेन्ज होला भनेर वेट गरेर नबस्नुहोस्। ओके, पास्टमा जे भयो त्यसमा बढी फोकस नगर्नुहोस्। आफ्नो लाइफको रेस्पोन्सिबिलिटी लिनुहोस्, आफ्नो पावर बुझ्नुहोस् एन्ड बिस्तारै बिस्तारै सानो सानो स्टेप्स लिएर भए पनि अब आफूमा, आफ्नो करियरमा, आफ्नो ट्यालेन्टमा, आफ्नो स्किल्समा फोकस गर्नुहोस्। एन्ड तपाईँहरूको जब भन्दा पनि मैले चाहिँ यदि तपाईँहरूले आफ्नो ट्यालेन्टमा, आफ्नो स्किलमा फोकस गर्नुभयो भने तपाईँहरूले त्यसमा एकदमै धेरै अबन्डेन्स अट्र्याक्ट गरिरहेको देखिरहेको छु। एन्ड धेरैजनाको लागि मेबी तपाईँहरूको अब जब राम्रो पनि हुनसक्छ, या त मेबी तपाईँहरूलाई अब केही जब गर्ने इच्छा नै हुनसक्छ। सो तपाईँको लाइक इच्छा छ भने चाहिँ गर्नुहोस्, तर फर मोस्ट अफ you चाहिँ तपाईँको कुनै हिडन ट्यालेन्ट हुनसक्छ, तपाईँ कसैमा राम्रो हुन सक्नुहुन्छ। युनिभर्सले चाहिँ त्यसलाई फोकस, लाइक त्यसमा चाहिँ फोकस गर्नुहोस्, पैसाको चिन्ता नगर्नुहोस्, किनभने जब तपाईँ आफ्नो इन्ट्रेस्टमा, ओके, आफ्नो प्यासनमा फोकस गर्नुहुन्छ तब तपाईँले प्रस्पेरिटी, अबन्डेन्स यतिकै नै अट्र्याक्ट गर्नुहुन्छ। एन्ड एकदमै लाइक मैले भनिहालेँ नि, एकदमै सक्सेसफुल, ओके, एकदमै फाइनेन्सियली फ्री, एकदमै प्रस्परस तपाईँहरू हुनुहुन्छ। सो आफ्नो गोल्सहरूमा, आफ्नो फाइनेन्सेसमा, आफ्नो एजुकेसनमा, आफ्नो करियरमा चाहिँ ध्यान दिनुहोस्। अहिले तपाईँहरूको लाइफमा अहिले ट्रान्सफर्मेसन चलिरहेको छ, नयाँ बिगिनिङ्स चलिरहेको छ एन्ड तपाईँहरू एकदमै ट्र्याप्ड फिल गरिराख्नु भएको हुनसक्छ, के हुन्छ, कसरी हुन्छ, तर हुन्छ भनेर त्यो एउटा विश्वास राख्नुहोस्। एन्ड अहिले चाहिँ आफूमा फोकस गर्नुहोस्, आफ्नो ग्रोथमा, आफ्नो करियरमा, आफ्नो फाइनेन्सेसमा, आफ्नो स्टडिजमा, लाइक तपाईँहरूले जे पनि गरिराख्नु भएको छ त्यसमा फोकस गर्नुहोस्, किनभने तपाईँहरूले एक्सपेक्ट गरेको भन्दा पनि बढी वेल्थ, बढी अबन्डेन्स, धेरैजनाको लागि फेम पनि हुनसक्छ, त्यो पाउनुहुन्छ तपाईँहरूले। एन्ड मैले चाहिँ के पनि लाइक देखिरहेको छु भन्दाखेरि तपाईँहरू धेरैजनाले चाहिँ एकदमै धेरै प्रे, एकदमै धेरै विस गरिराख्नु भएको हुनसक्छ एन्ड तपाईँहरूलाई चाहिँ तपाईँहरूको प्रेयर्स आन्सर नभएको जस्तो, विस आन्सर नभएको जस्तो लागिरहेको हुनसक्छ। तपाईँहरूको प्रेयर्स आन्सर त भइरहेको छ but in a different way. Okay, युनिभर्सले म्याजिकली तपाईँहरूको लाइफ ठिक गर्नेवाला छैन। युनिभर्सले चाहिँ तपाईँहरूलाई खालि गाइडेन्स दिन्छ एन्ड त्यही गाइडेन्स तपाईँहरूले रिसिभ गरिराख्नु भएको छ। तर आफ्नो पावरलाई युटिलाइज गर्नुहोस्, आफ्नो पोटेन्सियललाई युटिलाइज गर्नुहोस् एन्ड तपाईँलाई आफैले नै बचाउने हो, अरू कसैले आएर बचाउँदैन तपाईँलाई। युनिभर्सले तपाईँलाई for a certain extent help मात्रै गर्न सक्छ। ओके, त्यो एक्सन तपाईँले आफै नै लिनुपर्छ, आफ्नो हेल्प, आफ्नो सपोर्ट तपाईँ आफै नै बन्नुपर्छ। एन्ड यही सब कुराहरू युनिभर्सले तपाईँहरूलाई अहिले सिकाइरहेको छ। ओके, आफ्नो बेस्ट फ्रेन्ड बन्नको लागि, आफ्नो मोटिभेटर बन्नको लागि, आफ्नो गाइड बन्नको लागि, आफ्नो टिचर बन्नको लागि। किनभने तपाईँहरूको लाइफमा विसेस आन्सर मात्रै भएर भएन, त्यो विसेसहरूलाई मेन्टेन गर्नको लागि, ओके, त्यो विसेसहरू लास्ट होस्, लास्ट गर्नको लागि पनि तपाईँ त्यो एनर्जी, त्यो भाइब्रेसनमा आउनु पर्यो एन्ड त्यही नै भइरहेको छ अहिले। सो त्यसको लागि नै युनिभर्सले तपाईँहरूलाई प्रिपेयर गराइरहेको छ। सो कुराहरू वर्कआउट भइरहेको छ, प्रेयर्सहरू आन्सर भइरहेको छ, तर आफ्नो पावरमा स्टेप गर्नुहोस्। आफूले जे गर्नुपर्ने हो, आफूले जे कन्ट्रोल गर्न सक्नुहुन्छ, आफूले जसरी एफर्ट हाल्न सक्नुहुन्छ त्यो हाल्नुहोस्। एन्ड ड्रेनिङ रिलेसनसिपमा एफर्ट हाल्ने होइन कि ड्रेनिङ फ्रेन्डसिपमा एफर्ट हाल्ने होइन कि आफूमा एफर्ट हाल्ने। जुन मान्छेहरू जेन्युन छन्, जुन मान्छेहरूले तपाईँलाई जेन्युनली माया गर्छन्, उहाँहरूलाई डेफिनेटली आफ्नो टाइम दिनुहोस्, आफ्नो माया दिनुहोस्, बट मेन कुरा भनेको चाहिँ आफूलाई दिनुहोस् अहिले। ओके, सेल्फ लभमा आउनुहोस्। ओके, लास्ट मेसेज चाहिँ अहिले तपाईँहरू के गर्न सक्नुहुन्छ जस कारणले गर्दाखेरि तपाईँहरूको लाइफ चाहिँ अलिकति इजी हुन सक्छ, अलिकति। सो अगेन है, ब्यालेन्स क्रिएट गर्नुहोस् आफ्नो लाइफमा। मेहनत गर्नुहोस् भन्ने बित्तिकै it does not mean कि आफूलाई बर्न्ट आउट हुने गर्ने गरी या त एकदमै एक्जस्टेड हुने गरी नै मेहनत गर्ने होइन कि एकदमै ब्यालेन्स्ड वेमा। ओके, जब तपाईँहरूलाई रेस्ट चाहिन्छ, जब तपाईँहरूलाई रिल्याक्सेसन चाहिन्छ तब रिल्याक्स गर्नुहोस्, तर जब तपाईँहरूले मेहनत गर्नुपर्छ, गोल्सहरूमा फोकस गर्नुपर्छ, त्यति बेला चाहिँ फोकस गर्नुहोस्। सो ब्यालेन्स्ड वेमा आफ्नो गोल्सहरूमा आफूमा फोकस गर्नुहोस्। एन्ड बिलिभ चाहिँ गर्नु चाहिँ जसको लागि तपाईँहरूले मेहनत गरिराख्नु भएको छ त्यो चाहिँ तपाईँहरूले पाउनुहुन्छ भनेर। एन्ड अगेन है, जुन सिचुएसन, जुन रिलेसनसिपहरू वान साइडेड छ त्यसलाई जान दिनुहोस्, किनभने त्यसले तपाईँहरूको ब्लेसिङ्स, तपाईँहरूको आफ्नै एनर्जीलाई लो मात्रै गरिरहेको छ। I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Good night.